नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। भोलि हुने एनपीएल को 18औं म्याच र भोलिको दिनको दोस्रो म्याच जुन सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्सको बिचमा भइरहेको छ, यो म्याचको म न्युमरोलोजिकल प्रेडिक्सन लिएर आएको छु। हुन त जनकपुर बोल्ट्स अङ्क तालिकामा धेरै पछाडि छ, सुदूरपश्चिम अहिलेसम्म टपमै छ। सुदूरपश्चिम रोयलको 9, डिएस अहिलेको 7, 9 7 को मध्यम सम्बन्ध छ र त्यसपछि आएर के भन्छ जनकपुर बोल्ट्सको 9 र कुशल मल्लको अनिल कुमार शाहको 2, यो चाहिँ राम्रो सम्बन्ध छ। 8 जुन छ, 8 शनिको नम्बर भएकोले शनिले यता फाप्छ, यता चाहिँ अलिक कम फाप्छ। शनि the god of justice हो, जसले जस्तो कर्म गर्छ त्यस्तै फल दिन्छ। त शनिको यो साइड र ऊ साइड भन्ने हुँदैन, स्पष्ट कुरो छ। अब यहाँ म्याच हुने दिन 22 29/11/2025लाई ग्रिडमा सजाउँदा mental grid, practical grid, golden grid, silver grid र सक्सेस ग्रिड 5वटा ग्रिड यहाँ प्रेजेन्ट छ। र डिएस ऐरेको name total 7, date of birth 2/1/2000, यिनलाई ग्रिडमा सजाउँदा मेन्टल ग्रिड, एक्सन ग्रिड र प्र्याक्टिकल ग्रिड छ, जसमध्ये मेन्टल ग्रिड र प्र्याक्टिकल ग्रिड दुईवटा ग्रिडमा प्रेजेन्ट छ। त्यसै गरी अनिल कुमार शाहको गराउँदाखेरि यिनकोमा कुनै पनि ग्रिड कम्प्लिट छैन, मात्र 1 2 3 4 5 5पल्ट चाहिँ यिनकोमा 1 आएको छ, त्यति मात्रै हो, अरू केही पनि छैन प्लस पोइन्ट यिनको ग्रिडमा। चन्द्रमा अलिकता बलियो छ, तर चन्द्रमाको मन चञ्चल हुने हुनाले त्यो स्टेबिलिटी भन्ने 2 नम्बरसँग हुँदैन र 2 नम्बरलाई स्ट्यान्ड बाई जसरी हामीले 1 नम्बर ठिङरिङ्ग उभिएको हामी हेर्छौँ, तर 2 नम्बर यसो गरेपछि एउटाको बेस चाहिन्छ। त चन्द्रमालाई अगाडि बढ्न कुनै न कुनै ग्रहको सहारा चाहिन्छ। अब यहाँ चाहिँ अब यति गरिसकेपछि अब जस्तो हामीले अरू हेर्ने गरेका छौँ, 8 1 9 म्याच नम्बर 9, 9बाट कुनै पनि अङ्क अल्फाबेट आउँदैन, यसलाई 1 र 2मा स्प्लिट गरिन्छ, 1बाट AIJQY र 2बाट BKR। र चन्द्रमा पूर्व भाद्रपद नक्षत्रमा चल्दैछन्, गुरुको नक्षत्रमा चल्दैछन्, गुरुको नम्बर 3, यिनमा आउने अल्फाबेट CGLS। यसलाई हामीले अब एनालाइज गर्दाखेरि 1 नम्बरबाट आरिफ शेख, ईशान पाण्डे र अविनाश बोहरा 3जना 1 नम्बरबाट छन्। यहाँ चाहिँ अनिल कुमार शाह, आसिफ शेख र जन निकोलस इलेक्ट्रोन छन्। यहाँ पनि 3जना, यहाँ पनि 3जना। त्यसपछि 2 नम्बरबाट यहाँ विनोद भण्डारी BKRमा त्यति मात्रै छन्, विनोद भण्डारी मात्रै छन्। तर यताबाट चाहिँ विकास अग्रहरी, रूपेश सिंह र एक इमरान ताहिर यो 1 नम्बरबाट आउँछन् र BKRमा किशोर महतो छन्। यहाँ चाहिँ 6जना छन् र यता CGLSबाट स्कट कुलिङ्गन र क्राइस लेन र जोस ब्राउन छन्। त यहाँ टोटल तपाईँको 3 4 7जना आए र यहाँ तपाईँको 1 2 3 4 5 6 7 7 जना दुवैतिर आए। बट के छ भने यो क्याप्टेनको ग्रिड बलियो भएकोले र अहिलेसम्मको हिस्ट्रीमा कुनै पनि म्याच नहारेकोले र ग्रिड बलियो भएको हुनाले एउटा कुरो के हुन्छ भने भोलि यो टस जितेर यदि सुदूरपश्चिमले फर्स्ट ब्याटिङ गरोस्, सेकेन्ड ब्याटिङ गरोस्, उसलाई हार जितले खास फरक नपर्ने हुनाले उनीहरू मेन्टल्ली फ्री हुन्छन्। त जित चाहिँ नि सुदूरपश्चिमको हुन्छ, चाहे फर्स्ट ब्याटिङ गरोस् चाहे सेकेन्ड ब्याटिङ गरोस्। तर मेरो सल्लाह के छ भने म्याचको के भन्छ भने ग्राउन्डको कन्डिसन आदि इत्यादि विचार गर्दाखेरि यदि सुदूरपश्चिमले फर्स्ट बलिङ गरेर सेकेन्ड ब्याटिङ गर्छ भने म्याच उसले एकतर्फ लिएर जान्छ, कुनै पनि अप्ठ्यारो पर्दैन। मेरो प्रेडिक्सनको हिसाबले जित चाहिँ सुदूरपश्चिमको हुनेछ, चाहे फर्स्ट ब्याटिङ गरोस् या सेकेन्ड ब्याटिङ गरोस्। तर दुवै टिमका क्याप्टेनहरूलाई मेरो तर्फबाट जितको अग्रिम शुभकामना र यहाँहरूले मलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूलाई ज्योतिषीय कुनै पनि पर्सनल क्वेरिज भए मसँग सम्पर्क गर्न सक्नुहुन्छ। मेरो लिङ्कमा मेरो वाट्सएप नम्बर पनि छ, फेसबुकबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ या तपाईँले मेसेन्जरबाट पनि गर्न सक्नुहुन्छ। यति भन्दै र यहाँहरूको दिन शुभ होस् भन्ने कामना गर्दै म अहिले यहाँहरूबाट छुट्टिन्छु। हस्, अहिलेलाई यति नै, धन्यवाद।